जनताले सांकेतिक रूपमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा आवाज दिएका छन्। यसले हामीलाई नेपालभरि हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा जनमत छ भन्ने कुरो प्रमाणित गरेको छ र यो जनमतलाई न्याय गरेर सङ्गठित रूपमा सबै धार्मिक सङ्घ सङ्गठन र अभियन्ताहरू मिलेर यो आन्दोलनलाई अझ निरन्तर लिएर जानुपर्नेछ र त्यही निरन्तरताको प्रतीक स्वरूप यो पहिलो दिन राजधानीमा यो र्याली भएको छ र यही र्यालीले सङ्केत गर्छ भोलिको दिनमा कस्तो किसिमको मुभमेन्टहरू अगाडि बढ्छ भन्ने सङ्केत गर्छ। र छिटोभन्दा छिटो राजनीतिक दलहरूले नेपालमा धर्म र राष्ट्र संस्थालाई सम्बोधन गर्यो भने नेपालीको पनि हित हुने र अहिले भइरहेको शासकीय स्वरूपलाई पनि फाइदा हुने कुरा हामी पहिलेदेखि सचेत गराइरहेका थियौँ। त्यो कुरालाई आत्मसात नगरेर उनीहरूले आफू खुसी गरिरहेछन् र त्यो आफू खुसी अब नेपाली जनताले